साँच्चै रबि लामिछानेज्यूले चाहिँ कुनै अघिल्लोचोटि अपराध गरेका थियो भने किन दिया उन्मुक्ति? उन्मुक्ति दिने अधिकार छ यो राज्य व्यवस्था सञ्चालकलाई? विधिको शासन भनेको जसले जे अपराध गरेको छ त्यसलाई सजाय हुने हो। सहकारीको पैसा रबि लामिछानेज्यूले कति रुपियाँ कहिले कहाँबाट लिनुभयो त भने त्यो प्रमाण ल्याउनु न। साँच्चै सहकारी पीडितको पैसा रबि लामिछानेले लिएर खाए मासेको रहेछ भने हामीले चाहिँ रबि लामिछानेको पक्षमा बोल्नु पर्दैन के, सत्य जे हो त्यो पक्षमा बोल्नुपर्छ। आज त्यो कागज चाहिँ हामीलाई चाहियो। यहाँ कृत्यको प्रश्नै होइन, प्रश्न कहीँ कृत्यकै छैन। डकुमेन्टेसनमा सही गर्ने कुरा रबि लामिछानेज्यूले सही गरे। गर्नुपर्ने कारण के भन्दा एक किताको 100 रुपियाँका दरले ट्रान्सफर गर्दा मैले चाहिँ थिचेँ भन्नु पर्यो। कसैलाई जिउ जिउ गर्दाखेरि कुनै मुद्दा लाग्ने नलाग्ने र कसैको सन्दर्भमा चाहिँ आँखामा आँखा जुदाएर कानमा कान थापेर सुनेर आफ्ना अभिव्यक्ति चाहिँ स्वतन्त्र रूपमा राख्दाखेरि कसैले मुद्दा लगाउँछु र कसैले फसाउँछु भनेर धम्की दिन्छ भने त्यसका विरुद्धमा फेरि चाहिँ निम्सरो भएर हिँड्नुपर्ने हामीले राजनीतिक पार्टी खोल्या होइन। यो गर्न खोजिएको के हो भन्दा यो देश पुराना राजनीतिक पार्टीहरूका पुराना विचारले यो देश कहीँ पनि जान सकेन।
हजुर।
रबि लामिछानेज्यूले फलाना ठाउँमा यति करोड भ्रष्टाचार गर्नुभयो भन्ने ठाउँ छैन, फलाना ठाउँमा घोटाला गर्नुभयो भन्ने ठाउँ छैन, यति किलो सुन तस्कर गरेर ल्याउनु भयो भन्ने चिज छैन।
हजुर। हजुर।
अनि केही न केही त भन्नु पर्यो नि। जन्मिँदै गरेका राजनीतिक दलहरू तिनीहरूलाई माथि उठ्न दिनु भएन।
हजुर।
त्यो माथि उठ्न नदिनका लागि के गर्नुपर्छ भन्दा त्यसका नेतृत्वहरूमाथि यस्तै किसिमको अफवाह फैलाउनुपर्छ भन्ने मानसिकता हो।
हजुर।
रबि लामिछानेज्यूले त्यो सहकारीबाट रुपियाँ लिए खाएको कुरा पनि कहीँबाट पनि आजका दिनसम्म सञ्चार माध्यममा सार्वजनिक भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी विचार सिद्धान्त नभएको भन्ने होइन क्या।
हजुर।
विचार सिद्धान्त र आदर्श आज राष्ट्रिय स्वतन्त्र पार्टीदेखि बाहेक कोसँग छ? सहकारीका पीडित 20-50 रुपियाँ लिएका भन्ने र त्यो लगेर कहाँ जोड्ने भन्दा ग्यालेक्सी टेलिभिजनमा जोड्दाखेरि केही न केही नागरिकमा अफवाह फैलाउन सकिन्छ भन्ने दुश्मनसाय मात्रै हो, यहाँभन्दा बढी केही पनि होइन।
हजुर। हजुर।
कोही पनि डराउनु पर्ने अवस्था छैन। यदि कोही दिन रबि लामिछानेज्यूले कानुन विधि नियम पद्धति बाहिर काम गर्नुभयो भने त्यही पार्टीका सदस्यहरूले पनि आवाज उठाउँछौँ के।
नमस्कार, दृष्टिकोणमा स्वागत छ। आजको दृष्टिकोणमा हामी अन्य विषयवस्तुमा कुरा नगरिकन सिधै रबि लामिछानेको विषयवस्तुमा कुरा गर्न गइरहेका छौँ। रबि लामिछाने सहकारी विवादमा मुछिएपछि सञ्जालमा धेरै क्रिया प्रतिक्रियाहरू आए। एकातिर रबि लामिछानेका समर्थकहरू भनिरहेका छन् रविको कुनै गल्ती छैन, कान्तिपुरदेखि लिएर संयन्त्र एउटा सिङ्गो राज्य संयन्त्र नै रबि लामिछानेको पछाडि लागि परेको छ, उनलाई फसाउन लागि परेको छ भनेर रविका एकहोरा समर्थकहरू भनिरहेका छन् भने अर्कोतिर रविले गल्ती गरेकै हो, उनलाई गल्ती गर्न छुट छैन भन्ने एउटा अर्को आवाज पनि छ। र पछिल्लो समय सहकारी विवाददेखि तानिँदै तानिँदै यो चाहिँ एउटा ल्याप्चे लागेको कागजमा आएर अहिले एकदमै बहस तातेको छ। आजको विषयवस्तु यसै सेरोफेरोमा केन्द्रित रहनेछ र आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्छ कानुनका जानकार अधिवक्ता यज्ञमणि नेउपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सबै विषयमा जानकार हुनुहुन्छ, पछिल्लो समयमा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कानुनको जानकार पनि हुनुहुन्छ। रबि लामिछानेको यो सहकारीको विवादलाई चाहिँ अहिले चरम उत्कर्षमा पुर्याइएको छ र अहिले चाहिँ रबि लामिछानेले चाहिँ एकदमै गल्ती गरे, कान्तिपुरले लेखेको कुरा सही हो भन्ने कुरा कतिपय जनमानसमा छ भने कतिपयले चाहिँ यो एकदमै फेक हो, रबि लामिछाने सत्तामा आइसकिसकेपछि भोलि भ्रष्टहरूलाई तह लगाउँछ, त्यसकारणले यिनलाई आजै हामीले ठेगान लगाउनुपर्छ भनेर यो देशका गृहमन्त्रीदेखि लिएर विभिन्न पब्लिकेसन सञ्चार माध्यमहरू लागि परेको भन्ने एउटा तथ्य छ। यो बिचमा हजुरको बुझाइ के छ? रबि लामिछानेले यो सम्पूर्ण पछिल्लो घटनाको परिदृश्य हेर्दा गल्ती गरेकै हुन्, उनी सजायको भागीदार हुन्छन् अथवा अरू केही कुराले चाहिँ यो केसलाई गिजोलिरहेको छ?
तपाईँको प्रश्नभित्र दुईटा चिज चाहिन्छ कि रबि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो। यसो भन्दै गर्दा म यो भन्दिनँ कि उहाँले गरेका कुनै गैर कानुनी क्रियाकलाप छन् भने त्यसमा ढाकछोप न तपाईँले गर्न पाउनुहुन्छ, न मैले गर्न पाउँछु, न यो राज्यले।
हजुर।
तर आज जुन सञ्चार माध्यममा समाचार आइराखेको छ सहकारी ठगीमा रबि लामिछानेज्यूको संलग्नता भन्ने, त्यो भन्दै गर्दा र त्यो समाचार लेख्दै गर्दाखेरि एउटा इभिडेन्स चाहिन्छ, जुन इभिडेन्स रबि लामिछानेज्यूको सहकारीमा संलग्नता भएको त्यो कुनै पनि सञ्चार माध्यमले आज सार्वजनिक गर्न सकेको छैन र कुनै पनि व्यक्तिले त्यो देखाउन सकेको छैन, कुनै पनि सहकारीले भन्न सकेको छैन कि रबि लामिछानेज्यू नम्बर 1 हाम्रो चाहिँ सहकारीको सदस्य हो पनि भन्न सकेका छैन। 2, रबि लामिछानेले यो सहकारीमा आएर ऋण लिया भन्ने पनि छैन। 3, रबि लामिछानेका नाममा यो सहकारीबाट यति रुपियाँ चाहिँ फरफारक भयो भन्ने पनि छैन। चौथो कुरा, रबि लामिछानेज्यूले त्यो सहकारीबाट रुपियाँ लिए खाएको कुरा पनि कहीँबाट पनि आजका दिनसम्म सञ्चार माध्यममा सार्वजनिक भएको छैन। त्यसैले अन्तर्निहित अरू कुरा म भन्दिनँ, म कतिपय कुरामा बायस हौँला, त्यसो भएकाले म ती विषय पनि बोल्दिनँ। तर म एउटा कुरा के बोल्दैछु भने कसैमाथि कुनै किसिमको आरोप लगाइन्छ भने त्यो तथ्यगत रूपमा फलानाको फलाना कागजमा फलानु सही छाप भएका कारण निजले यो गरे या फलाना मितिमा फलाना बैंक मार्फत यति रुपियाँ लिएर गएका कारणले गर्दाखेरि निजले अपराध गरे भन्ने प्रमाणित गर्नुपर्छ।
हजुर
त्यसका लागि उहाँ सहकारीमा गएको र सहकारीमा उहाँले ऋण लिएको कागजको पाना नम्बर 1 पनि कसैले देखाएको छैन।
हजुर, यहाँ त यस्तो छ, जस्तो रबि लामिछाने र जीबी राईको लामो समयदेखिको कनेक्सन हो। जीबी राईले विभिन्न सहकारीबाट पैसा लिएर ग्यालेक्सी चलाएको र त्यही ग्यालेक्सी फर्केको म्यानेजिङ डिरेक्टरको रूपमा रबि लामिछानेले काम गरेको हुँदाखेरि यी दुवैको मिलेमतोमा सहकारी ठगी गरिएको हो भनेर कान्तिपुरले विभिन्न ठुल्ठुला हेडलाइनहरूमा समाचार लेखेको त हामीले देख्दै आइरहेका छौँ र त्यही कान्तिपुरको सिको गर्दै विभिन्न सञ्चार माध्यमहरूले चाहिँ यसरी विभिन्न समाचारहरू लेखेका छन्। र अघि हजुरले प्रमाणको कुरा गर्नुभयो, राखी छोडेको छ त कान्तिपुरले त पानाका पाना यी ठगी गरेको 1 करोड 80 लाखको ल सार्वजनिक भयो सनसनीपूर्ण खबर भनेर त राखी छोडेको छ त।
होइन त पहिला म तपाईँलाई एउटा कुरा के बुझाउँ र तपाईँ मार्फत आम नागरिकलाई परेको भ्रम के भएर बुझाउनुपर्छ भन्दा, कुनै पनि कम्पनी अर्थात् कुनै पनि त मिडिया हाउस भनेको कुनै व्यक्तिको संस्था होइन, त्यो कानुनले निर्माण गरेको एउटा चाहिँ कृत्रिम व्यक्ति नै हो। त्यसको हैसियत व्यक्ति सरह हुन्छ। जहाँसम्म त्यो गोर्खा मिडिया हाउस अर्थात् चाहिँ तपाईँको ग्यालेक्सी टेलिभिजन खोल्दाखेरि चाहिँ त्यसमा भएको सेयरको कुरा हो।
हजुर
त्यसमा इन्डिभिजुअल चाहिँ त्यसका सेयर होल्डरहरू आफ्नो आफ्नो कुरामा दायित्व वहन गर्छन्, सीमित दायित्व हुन्छ कम्पनीको सन्दर्भमा।
हजुर हजुर
त्यसो भएका कारण जीबी राईले कहाँबाट पैसा ल्याउनु भयो र त्यहाँको सेयरको स्वामित्व लिनुभयो भन्ने कुरासँग न रबि लामिछानेज्यूको प्रश्न त्यहाँ जोडिन्छ, न त रबि लामिछानेज्यूले मानु ल्याएको भए कहाँबाट ल्याउनु भन्ने प्रश्न उठ्छ।
हजुर हजुर
तर भयो के भन्दा रबि लामिछानेज्यूले के भन्दै आउनुभयो भन्दा मैले गुडविल सेयर लिएको हुँ। अफसोस हाम्रो कानुन फेरि गुडविल सेयरको सन्दर्भमा मौन छ।
हजुर, यो गुडविल सेयरको सम्बन्धमा चाहिँ धेरै मान्छेले यो 15% सेयरको 1 करोड 80 लाख हो भनेका छन् होइन। अनि एउटा जस्तो कान्तिपुरले नै एउटा के चाहिँ प्रकाशित गर्यो भन्दाखेरि रबि लामिछानेको खातामा यति रकम ट्रान्सफर भएको भनेर त्यसरी सेयर गर्यो। एउटा कुनै सञ्चार माध्यमले कुनै ब्याङ्कलाई फोन गरेर सोधेर व्यक्तिको व्यक्तिगत खातामा भएको रकम विवरण त्यसरी हेर्न मिल्छ? यो कानुनले के भन्छ यसलाई?
होइन, पहिलो कुरा त हेर्नुहोस्, व्यक्तिका निजी सम्पत्तिका सन्दर्भमा गोपनीयताको हक हुन्छ।
हजुर,
त्यो गोपनीयताको हकका विरुद्धमा कुनै पनि सञ्चार गृह लाग्न पाउन्न।
भनेपछि कान्तिपुरले यसरी खोज तलास गर्न पाउँदैन?
तथापि होइन, अर्को कुरा पाउँदैन थियो, तर म त्यति तल गएर भन्दै छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूको सन्दर्भमा खोजोस् केही बिग्रन्न, तर खोज्दाखेरि तथ्य चाहिँ सत्य रूपमा प्रसारण गर्नुपर्छ।
हजुर
जुनसुकै सञ्चार माध्यमले, यो तपाईँको सञ्चार माध्यम किन नहोस् या अर्को किन नहोस्, त चाहिँ हाम्रो कम्पनी कानुनको व्यवस्था के हो भन्दा कुनै पनि सेयर लिनु दिनु गर्दाखेरि कसैले गुडविल सेयर लियो भने पनि उसलाई गुडविल सेयरको चाहिँ सेयर ट्रान्सफर गर्दाखेरि छुट्टै प्रोभिजन छैन।
हजुर हजुर
त्यसो भएकाले मौजुदा कानुनी व्यवस्था जे छ त्यसकै बेसमा बसेर चाहिँ डकुमेन्टेसन गर्ने कुरा हो।
हजुर
त्यही डकुमेन्टेसन हुँदाखेरि भएका सही छाप हुन् यो अहिले ल्याइएको सही छाप चाहिँ, त्यसको सम्बन्ध साइनो कुनै पनि त्यो सहकारीसँग छैन।
हजुर
किन भन्दाखेरि म तपाईँलाई यहीँ बुझाइहालौँ। त उहाँले त्यो सञ्चार गृह अथवा ग्यालेक्सी टेलिभिजन छोड्दै गर्दाखेरि के गर्नुभयो भन्दा मैले लिएको थिएँ भन्नुभयो 15%, त्यसमा त निर्विवाद तथ्य।
हजुर
त्यो 15% सेयर चाहिँ फिर्ता गर्दाखेरि के गर्नु पर्यो भने त हामी कहाँ भाषा चाहिँ फिर्ता भन्ने भयो, तर कम्पनी कानुनले चाहिँ के हो भन्दा त्यो सेयर फेरि बेचेको देखाउनु पर्छ।
हजुर बेचेको देखाउनु पर्यो, त्यहाँ पैसाको कारोबार भएको देखिन पर्यो।
पैसाको कारोबार भन्दा पनि त्यो चाहिँ के हो भने न्यूनतम मूल्य एउटा सेयरको
त्यो गुडविल सेयर बराबरको रकम चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ त्यो सेयर किनबेच भएको चाहिँ देखाउनु पर्छ भनेर कम्पनी रजिस्ट्रारको कार्यालयले स्पष्ट भनेको छ।
देखाउनु पर्छ। सेयर खरिद बिक्री देखि बाहेक गुडविल सेयरलाई चाहिँ ट्रान्सफर गर्ने अर्को माध्यम हुँदैन। त्यसका लागि के छ भन्दाखेरि तपाईँले सेयर सित्तैमा लिएको हुनसक्छ या तपाईँले सित्तैमा दिएको हुनसक्छ, तर त्यसको डकुमेन्टेसन गर्ने दुईटा पार्ट हुन्छ।
हजुर हजुर
या 10 रुपियाँ किता हुन्छ, एउटा सेयरको दाम मिनिमम 10 राखेको हुन्छ या 100 हुन्छ।
हजुर
त्यो चाहिँ त्यो ग्यालेक्सीको सेयर चाहिँ 100मा नामाङ्करण गरिएको रहेछ।
हजुर हजुर
टोटल कितामा जति किता भयो त्यो चाहिँ 1 करोड 80 लाख जुन भनिएको छ नि, त्यो 100का दरको कितालाई हिसाब गरेर निकालिएको विवरण हो।
हजुर
त्यही अमाउन्टलाई राखेर बनाइएको त्यो डकुमेन्टेसनमा सही छाप गरेको कुरा हो।
हजुर
त्यही सही छापको विषयमा पेश गरिएको त्यो चाहिँ चेक डिपोजिट गरेको स्लिप हो।
हजुर।
त्यो स्लिप बमोजिम चेक डिपोजिट गरे तापनि किन उहाँले उहाँ त चेकमा पैसै चाहिएन, किनभने यो त के हो भने डकुमेन्टेसन गर्ने अर्को पाटो छैन।
चेकमा पैसा नहुनाले त्यो फिर्ता भयो। हजुर
हामीलाई कम्पनी रजिस्ट्रारको कार्यालयले जे दिएको छ त्यही बमोजिम गरियो।
हजुर
त्यो त चाहिँ चेक बैङ्कमा पेस गर्दाखेरि बैङ्कमा पैसा हुने कुरा पनि भएन, हुनु पनि परेन।
हजुर हजुर हजुर
नभएका कारण के गर्यो भन्दाखेरि चेक डिपोजिट भएको स्लिप चाहिँ पेस भयो, तर खातामा पैसा आएन।
हजुर
त्यो कुरो सम्बन्धित बैङ्कले लिखित रूपमा दिएर सार्वजनिक पनि भयो।
हजुर हजुर
अब मलाई चाहिँ तपाईँलाई भन्छु र आम नागरिकलाई एउटा कुरा हामीले बताउनुपर्छ, चाहिँ नलुकेको तथ्य के हो भन्दा 15% सेयर रवि लामिछानेज्यूले लिएको, त्यो 15% सेयर फिर्ता गरेको जीबी राईलाई।
हजुर
त्यो फिर्ता गर्दाखेरि कागजपत्र तयार गर्दाखेरि कम्पनी ऐनले निर्धारण गरे बमोजिमका कागजपत्र तयार गरेको, तिनै कागजपत्रमा उहाँले सही छाप गरेको, एक किताको मोल 100 रुपियाँका दरले निर्धारण गर्ने हाम्रो न्यूनतम मूल्य भएकाले त्यही अनुसारको कागजमा सही छाप गरेको, अनि रुपियाँ चाहिँ त्यो सेयर चाहिँ हस्तान्तरण गर्दाखेरि उहाँले त्यो डिपोजिट स्लिप पेस गरेको।
हजुर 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 हजुर
ऐना जस्तो छर्लङ्ग कुरा छ। हेर्नुहोस्, अझै म सहज तरिकाले बुझाउँदाखेरि आम नागरिकले बुझ्ने भाषा एउटा के छ भने, तपाईँले मलाई कुनै एउटा जग्गा फ्रीमा दिनुभयो, तर हाम्रो चाहिँ मालपोत कार्यालयमा फ्रीमा जग्गा दिँदाखेरि चाहिँ त्यहाँ मूल्य लेख्नु नपर्ने व्यवस्था छैन।
हजुर हजुर ए हजुर
तपाईँले मलाई फ्रीमा जग्गा दिनुभयो भने हामीले डकुमेन्टेसन गर्दाखेरि मालपोतको न्यूनतम मूल्याङ्कन किताब हुन्छ, त्यो बमोजिमको थैली त्यहाँ राख्नुपर्छ, त्यो बमोजिमको राजस्व तिर्नुपर्छ।
हजुर
अनि त्यस पछाडि के हुन्छ भने तपाईँ र मेरो खातामा चाहिँ रकम चाहिँ ट्रान्सफर हुँदैन, तर देखियो त लिखतमा त के लेख्न पर्यो भन्दा लेखेरै थिच्नु पर्यो।
हजुर
चाहिँ मालपोत कार्यालयको
भएको भनेपछि त्यो ल्याप्चे लगाएको कागज चाहिँ यसै सेरोफेरोमा सम्बन्धित छ होइन त?
सम्बन्धित होइन, ट्वाक्कै यही विषय हो त भने योभन्दा बाहेक अर्को सेयर ट्रान्सफर गर्ने या लिखतमा मूल्य नराखिकन कसैले फ्रीमा कसैलाई जग्गा दियो भने, कसैलाई घर दियो भने पनि त्यो चाहिँ लिखत चाहिँ माथि टाउकामा पैसा नलेखिकन त्यो रजिस्ट्रेसन हुँदैन।
ट्वाक्कै यही हो। हजुर हजुर
मौजुदा कानुन त्यही छ, त्यही कानुनको प्रक्रिया पुरा गरेको। कानुनको प्रक्रिया पुरा गर्दाखेरि त्यो घामलाई छेले जस्तो रुपियाँ खायो लियो दियो यो कथा गर्न भएन कि कसैले पनि।
हजुर, जस्तो यो त कुरो बुझ्यो, तर आज धेरैजना मान्छेहरूले चाहिँ जुन त्यो ल्याप्चे लगाएको कागजलाई सामाजिक सञ्जालमा डुलाएर यो चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयलाई आँखा छलेर रबि लामिछाने र जीबी राईले गोप्य रूपमा गुपचुप गरेर ल्याप्चे लगाए र कम्पनीलाई झुक्क्याए, यसो गर्न पाइँदैन, यसो गरेको खण्डमा यो किर्ते सजाय हुन सक्छ र जेल पनि जान सक्छन्, ल रवि लामिछानेलाई भयो 5 वर्ष सजाय, 50,000 जरिवाना भनेर मान्छेले आफ्नो आफ्नो तर्फबाट विश्लेषण गरिसके, कानुनका ठेली पल्टाइसके। एउटा कानुनको जानकार व्यक्ति भएको हिसाबले यसमा के हुन्छ होला?
त यहाँ किर्ते नै कुरा छैन कि, यहाँ किर्तेको प्रश्नै होइन, प्रश्न कहीँ किर्तेकै छैन। डकुमेन्टेसनमा सही गर्ने कुरा रवि लामिछानेज्यूले सही गरे, गर्नुपर्ने कारण के भन्दा एक किताको 100 रुपियाँका दरले ट्रान्सफर गर्दा मैले चाहिँ थिचेँ भन्नु पर्यो।
हजुर
अब मैले अघि मालपोत कार्यालयको जग्गा रजिस्ट्रेसनको कुरा पनि तपाईँलाई सुनाएँ।
हजुर,
अनि तेस्रो कुरा चाहिँ के हो भने यहाँ कहाँनिर ठगी भयो त, मलाई एउटा ठगी भएको ठाउँ देखाइदिनुहोस् त।
सहकारी पीडितहरू त ठगिए अरे नि त,
कसरी ठगिए?
कहाँनिर सहकारीको पैसा रबि लामिछानेज्यूले कति रुपियाँ कहिले कहाँबाट लिनुभयो त भने त्यो प्रमाण ल्याउनु न। साँच्चै सहकारी पीडितको पैसा रबि लामिछानेले लिएर खाए मासेको रहेछ भने हामीले चाहिँ रबि लामिछानेको पक्षमा बोल्नु पर्दैन के, सत्य जे हो त्यो पक्षमा बोल्नुपर्छ।
हुन्छ।
आज त्यो कागज चाहिँ हामीलाई चाहियो,
जस्तो रबि लामिछाने त अब एउटा पत्रकार रहनु भएन, राजनीति गर्छु, देशको मुहार परिवर्तन गर्छु, केही गर्छु भनेर यसरी फिल्डमा उत्रिरहनु भएको छ र उहाँ विरुद्ध यो सारा दुनियाँ लागि पर्नुको पछाडि चाहिँ के कारण हुनसक्छ? अलिकति फरक प्रसङ्गको कुरा गरौँ न अब।
लाग्नु पर्दैन थियो। फेरि लाग्ने पनि कुरा यसो, तपाईँको फरक प्रसङ्ग भन्दा पनि म अलिकति यहाँ अर्थ्याउँछु कि कुनै पनि विषयमा साँच्चै कोही दोषी छ भने त्यो दोषी व्यक्तिलाई यो राज्यमा कसैले पनि बोकेर हिँड्नु हुँदैन।
हजुर।
तर अहिलेको परिस्थिति के हो भने यो सहकारीको विषय कुनै विवाद पनि होइन, समस्या पनि होइन, यहाँ कुनै जाल झेल षड्यन्त्र पनि भएको छैन।
हजुर।
कोही सहकारीमा पीडितहरूको सन्दर्भमा हकितमा बोल्ने गर्ने काममा हामी सबै गरौँला, त्यो च्याप्टर क्लोज।
हजुर।
तर नियोजित रूपमा कहाँको सहकारी, कहाँको तपाईँको चाहिँ त्यो ग्यालेक्सी टेलिभिजन के कोही व्यक्तिले कहाँबाट पैसा अर्काले ल्यायो भन्नेसँग कुरा भएन।
हजुर।
तपाईँले कहाँबाट चाहिँ पैसा ल्याएर अहिले यो टेलिभिजन चलाउनु भयो अनि म तपाईँकामा यहाँ चाहिँ वक्ता भएर बोलेँ भन्दैमा तपाईँ र मेरो कनेक्सन देखाउन थालियो भने यो अप्राकृतिक हुन्छ।
हजुर। हजुर।
त्यसैले हामीले प्राकृतिक कुरा गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, यो रबि लामिछाने ज्यूमाथिको प्रहार मात्रै होइन कि यी इमर्जिङ चाहिँ पार्टीहरू छन्, विचारहरू छन्, इन्स्टिट्युसनहरू छन् नि, हो त्यसका सन्दर्भमा चाहिँ विभिन्न तरिकाबाट प्रहार भइरहेको छ।
नयाँ युवाहरू केही गर्छु भनेर आएका छन्।
हेर्नुहोस्, म कतिपय देख्छु तराईमा सीके राउतमाथि पनि प्रहार छ,
हजुर।
कतिपय तपाईँको चाहिँ नयाँ शक्तिहरूमाथि यो प्रहारको रूपमा यो एउटा के हो भने विचारमाथिको प्रहार हो।
हजुर।
देख्दाखेरि तपाईँहरू यो विभिन्न सञ्चार गृहहरूले अनि विभिन्न तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले भ्रम फैलाइराखेको कुरालाई एउटा रबि लामिछानेज्यूसँग जोडेर हेरिन्छ। नितान्त यो कुरा होइन। यो गर्न खोजिएको के हो भन्दा यो देश पुराना राजनीतिक पार्टीहरूका पुराना विचारले यो देश कहीँ पनि जान सकेन।
हजुर। हो।
आजको बदलिदो परिस्थितिमा नयाँ विचार, नयाँ सोच, नयाँ उद्देश्य र चाहिँ आजको डिजिटल डेमोक्रेसीलाई इम्प्लिमेन्ट गर्नुपर्छ है। अर्थात् विश्व परिवेशको विज्ञान र प्रविधिका आधारमा आज राजनीतिक दल स्थापना गर्नुपर्छ।
हजुर।
हिजो राजनीतिक पार्टीहरू राजनीतिक परिवर्तनका लागि थिए, अब चाहिँ आर्थिक र सामाजिक र सामरिक परिवर्तनका लागि राजनीतिक दल स्थापना गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भयो।
हजुर। हजुर। जस्तो पुराना राजनीतिक दलहरूले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई विचार नभएको, सिद्धान्त नभएको, भिजन नभएको, हामीले नै ल्याएको गणतन्त्रमा उफ्रिने आलाकाचा ठिटाहरू रमाइलो गर्न आए, केही समय रमाइलो गर्छन् र यिनीहरू पानीको फोका जस्तो फुटेर जान्छन् भनेर हाम्रा परम्परागत राजनीतिक दलका नेताहरूले त व्यङ्ग्य गरिरहनु भएको छ नि।
अनि उनीहरूले के भनिदिनु पर्ने त, त्योभन्दा बाहेक उनीहरूसँग भन्ने चिज छैन। रबि लामिछाने ज्यूले फलाना ठाउँमा यति करोड भ्रष्टाचार गर्नुभयो भन्ने ठाउँ छैन, फलाना ठाउँमा घोटाला गर्नुभयो भन्ने ठाउँ छैन, यति किलो सुन तस्कर गरेर ल्याउनु भयो भन्ने चिज छैन।
हजुर। हजुर।
अनि केही न केही त भन्नु पर्यो नि, किनभने पुराना राजनीतिक पार्टीहरू उनीहरूको एउटा विचार र आदर्श के हो भने अरू राजनीतिक पार्टीहरूलाई गाली गर्दाखेरि आफू चाहिँ राजनीति गर्ने संस्कार बोक्या हो।
हजुर। हजुर।
त्यसो भएका कारणले उहाँहरूले भनेको कुरा हुन्।
त्योभन्दा पनि अब वर्षौँदेखि अब जनमानसको कुरा है यो, फेरि मैले भनिरहेको कुरा होइन,
होइन, त्यो अझै म तपाईँलाई भन्छु। एक दोस्रो कुरा उहाँहरूको के हो भने साबिकदेखि चाहिँ पुराना राजनीतिक पार्टीहरूले यो राज्य सत्तामा हालिमुहाली गरेर आइरहेका थिए।
लुटेर खाएको
कसैलाई पनि यो इच्छा हुँदैन कि मैले चाहिँ हिजोदेखि मेरो विरासतकै रूपमा मैले कुनै कुर्सीलाई सम्झेर, कुनै शक्तिलाई सम्झेर त्यो देशमा ब्रह्मलुट गरिरहेको छु भने चटक्कै आजै छोडेर जाउँ र नमस्ते गर्ने कसैलाई पनि त्यो हिम्मत हुँदैन। हेर्नुहोस्,
सत्ता र कुर्सीको मोह त आर्यघाटमा जाने अघिल्लो दिनसम्म पनि हुन्छ अरे भनिन्छ।
जाने बेलासम्म पनि देखिराखेकै छन्। अनि त्यसो भएकाले उहाँहरूले आफ्नो सत्ता शक्तिलाई चाहिँ यही अवस्थामा या योभन्दा सुदृढ बनाउनका लागि के गर्नु पर्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् या विभिन्न अरू राजनीतिक दलहरू वा जन्मिँदै गरेका राजनीतिक दलहरू, तिनीहरूलाई माथि उठ्न दिनु भएन।
हजुर। हजुर।
त्यो माथि उठ्न नदिनका लागि के गर्नुपर्छ भन्दा त्यसका नेतृत्वहरूमाथि यस्तै किसिमको अफवाह फैलाउनुपर्छ भन्ने मानसिकता हो, त्योभन्दा बाहेक केही पनि होइन।
हजुर। हजुर। हो।
यदि म हम्बो भनिराखेको छु तपाईँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा नेतृत्वमाथि कुनै त्यस्तो चाहिँ फौजदारी क्रियाको सम्भावना देखेको भए राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व गर्ने तमामहरू चाहिँ सदस्यहरू हुनुहुन्थ्यो। आज रवि लामिछानेज्यू एक्लै होइन, तर त्यसो भन्दै गर्दा के हो भने कुनै एउटा मिडिया हाउसले कुनै के एउटा नाममा चाहिँ भ्रम फैलायो भन्दैमा त ती कुरामा जाँदैन।
हजुर
त्यसैले अब कसैले एउटा कुरा के नसोचे हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी विचार सिद्धान्त नभएको भन्ने होइन क्या।
हजुर,
विचार सिद्धान्त र आदर्श आज राष्ट्रिय स्वतन्त्र पार्टीदेखि बाहेक कोसँग छ? यो देशको भविष्य र भाग्य निर्माण गर्नका लागि चाहिँ तमाम तपाईँको चाहिँ पढे लेखेका र चाहिँ एउटा शक्ति जो आज यो समाजलाई एउटा बाटोमा अगाडि बढाएका छन्, सबै एकै ठाउँमा छन्। त्योभन्दा ठुलो विचार के हुन्छ?
डाक्टर इन्जिनियरदेखि लिएर सबै समाज बुझेका।
सबै छन्, मैले मान्छे भनिनँ।
हजुर
अनि यहाँ कसले विचार सिद्धान्त छैन भन्छ भन्दा जसले विदेशीहरूको फोटो यति लामा दारी भएको यो चाहिँ उनीहरूको चाहिँ कार्यक्रममा टाँस्छ र ती विदेशी व्यक्तिहरूलाई चाहिँ आफ्नो आदर्श मान्छ, ती चाहिँ विचार र सिद्धान्त भएका भए।
हजुर
यही देशको माटो, यही देशको माया र यही देशको आदर्शलाई जसले बोकेर हिँड्छ त्यो व्यक्तित्व चाहिँ, त्यो टिम चाहिँ, त्यो पार्टी चाहिँ, त्यो राजनीतिक दल चाहिँ त्यससँग विचार छैन भन्नु भने त गलत हो।
हजुर, उहाँहरूले त यो घन्टी पनि यो अमेरिकाको चर्चको घन्टी हो, यिनीहरू विदेशी शक्तिबाट परिचालित हुन्, यिनीहरू चाहिँ जेलेन्स्की जस्ता हुन्, यिनीहरूले मुलुक बर्बाद गर्छन् भनेर पनि स्पष्टीकरण आउँछ। खैर, म हजुरलाई जस्तो एउटा नि डरको कुरा भनौँ अलिकति, जस्तो हामीले निर्वाचनको पेरिफेरीमा हेऱ्यौँ, रवि लामिछानेले चितवनबाट खाइपाई आएका पुराना राजनीतिक ठुल्ठुला नेताहरूलाई धुलो चटाउँदै भारी बहुमतले पहिलोपटक विजय गरेर आइसकिसकेपछि उहाँ सांसद मात्र होइन, यो देशको गृहमन्त्री जस्तो एउटा पदमा पुग्नुभयो।
भन्नुहोस्।
र जब उहाँ एकदमै कामको रफ्तारमा हुनुहुन्थ्यो त्यतिखेर उहाँमाथि यो नागरिकताको विषयलाई विवादमा ल्याइयो, पासपोर्टको विषयलाई पनि विवादमा ल्याइयो र अन्ततः एकजना युवराज सफल भन्ने व्यक्तिले उजुरी दिएकै आधारमा उहाँमाथि इन्भेस्टिगेसन भएर उहाँको नागरिकताको विषयको विवादलाई लिएर गृहमन्त्री पद पनि गयो, उहाँ पार्टीको साधारण सदस्य समेत नरहने गरी र सांसद पद पनि खारेज हुने गरिकनको यो एउटा यो सब चिज गुमेको अवस्था हो। जनताले फेरि भोट दिएर जिताए त्यो त अर्को कुरा हो, तर अहिले पनि ठ्याक्कै यो सहकारी विवादमा मुसिएपछि जुन त्यो ल्याप्चे लगाएको कागजले यदि कोही व्यक्तिले यो उजुरी दियो भने फेरि रवि लामिछानेलाई फसाउने त होइनन् भन्ने एउटा डरको मनोविज्ञान पालेर धेरैजना रवि लामिछानेका समर्थक जो यो राष्ट्रको प्रगति हेर्न चाहन्छन्, धेरैजना युवाहरू, धेरैजना वृद्ध वृद्ध बुवा आमाहरू यो एउटा डरको साइकोलोजीमा बाँचिरहनु भएको छ। के रवि लामिछानेमाथि फेरि राज्यले अर्को षड्यन्त्र गर्ने होइन भन्ने खालको जनताको प्रश्नलाई हजुरले कसरी अर्थ्याएर जवाफ दिनुहुन्छ, बुझ्ने भाषामा भनिदिनु होला।
पहिलो कुरा विधिको शासन, रुल अफ लमा टेकेर यो राज्य व्यवस्था सञ्चालन गर्ने हो भने आजसम्म जति मिडियामा सार्वजनिक भए ती कागजका आधारमा कुनै पनि फौजदारी क्रिया भएको गरेको र त्यसका आधारमा अनुसन्धान गर्नुपर्ने र अभियोजन गर्नुपर्ने अवस्था छैन। मैले एकदम स्ट्रिक्टली बोलिरहेको छु, मैले कसैलाई बचावट गरेर बोलेको छैन।
होइन, कतिपयले कम्पनी रजिस्ट्रारको कार्यालयलाई ठगेको भनेर पनि अभिव्यक्ति दिएछन् नि, त्यो ल्याप्चे लगाएर आखिरमा त्यो नभएको कारोबार गरेको छ, ए गर्नै पर्ने थियो त्यो।
सुन्नुहोस्, के ठगेको छ कम्पनी गर्नै त्यही पर्छ त भने। कम्पनी राष्ट्र कार्यालयको चाहिँ रजिस्ट्रारलाई सोधौँ न, योभन्दा बाहेक अर्को विकल्पमा कोही व्यक्तिले आफू पैसा नलिकन सेयर ट्रान्सफर गर्छ भने योदेखि बाहेक अर्को विकल्प कुन छ तिमीसँग भन्दाखेरि यो विकल्प छ भन्नुहोस् न त, त्यो छैन।
भनेपछि रवि लामिछानेलाई कसैले मुद्दाको उजुरी दिए पनि उहाँलाई केही हुनेवाला छैन।
होइन, उजुरी दिने हक सबैको भयो। यो राज्य नै लागेर चाहिँ हुँदै नभएको विषयमा अनुसन्धानका क्रममा, अनुसन्धानका नाममा चाहिँ कुनै चाहिँ गैर कानुनी क्रिया गर्छ भने मैले भन्नु केही छैन। तर
फेरि राज्यले चाह्यो भने त सम्पूर्ण शक्ति र सत्ता त अहिले कसको हातमा छ सबैलाई थाहा छँदैछ, चाह्यो भने त यहाँ त जे पनि गर्न सक्ने छ नि त।
सुन्नु, त्यो प्रयोग पनि त कुनै न कुनै ठाउँ र आधार त चाहियो होला नि त।
हजुर
रवि लामिछानेज्यूले आजसम्म गरेका मिडियामा सार्वजनिक भएका जुन दस्तावेज छन् नि, जुन कागज छन्, यसका आधारमा बोल्दैछु।
हजुर
भोलि उहाँहरूले यस्तो इभिडेन्स ल्याउनु भयो जुन इभिडेन्सका आधारमा चाहिँ साँच्चै दोषी देखियो भने त्यस दिन यही मिडियामा आएर म भनौँला कि उहाँ चाहिँ दोषी हो, त्यसैले उहाँलाई सजाय हुनुपर्छ म भन्ने होला।
हजुर।
तर आज मिडियामा जे चिज आएका छन्, विभिन्न सञ्चार गृहहरूले जे जे चिज बाहिर सार्वजनिक गर्नुभएको छ, त्यो चिजभित्र चाहिँ अपराध अथवा क्राइमको चाहिँ डिग्री शून्यता छ।
हजुर
अझै म भनौँ, अनुसूची 1 बमोजिमको विषयको अवस्था अवस्थिति यहाँ देखिँदैन। अझै तपाईँलाई म भन्छु, कुन मुद्दामा अभियोजन गर्ने, कुन मुद्दामा अनुसन्धान गर्ने, ठगी विषय, सहकारी पीडितको ठगी विषय भन्ने हो भने चाहिँ रबि लामिछानेज्यूले सहकारीबाट रुपियाँ लिएको भन्ने कागज चाहियो, लिएको
ए,
कुन ब्याङ्कबाट ट्रान्जेक्सन भयो त्यो देखिन पर्यो।
त्यो रबि लामिछाने र रोशनी गुरुङ भनेर पनि एउटा आइराखेको थियो नि।
त्यो कागज त उल्टै पैसा बुझाएको कागज हो, त्यसको अर्थै भएन, त्यो उहाँको हस्ताक्षर होइन भन्नुभएको छ।
हजुर
फेरि त्यसले चाहिँ के हो भने उहाँ चाहिँ अपराध भयो भन्ने प्रमाणित हुने चिज होइन के। मैले भनेको के हो भन्दा, एक त मानव कोही व्यक्ति थियो भने सहकारीबाट ऋणै लिएको थियो भने पनि त्यो मान्छे दोषी हुँदैन थियो, लिएकै छैन यसमा, लिएको भए नि दोषी हुँदैन थियो, लिएको भए तिर्नु पर्थ्यो, लिँदै ल्याएको छैन भने तिर्ने प्रसङ्ग कहाँबाट आयो?
हजुर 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 हजुर
अनि सँगैको चाहिँ पार्टनर साझेदार भनेको चाहिँ पार्टनर भनेको व्यवसायमा हुन्छ, कम्पनीमा चाहिँ सेयर होल्डर, अर्को सेयर होल्डर जसले गुडविल सेयर पनि दिएको थियो र आफू पनि राखेको थियो, उसले कहाँ कहाँबाट पैसा ल्याउँछ भनेर खोजी गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था, संवैधानिक व्यवस्था होइन।
हजुर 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 हजुर
सँगैको एउटा सेयर होल्डरले अर्को सेयर होल्डरले ल्याएको कुनै पनि पैसा गैर कानुनी नै रहेछ भने पनि त्यो सीमित दायित्व भनेको उसको हकमा त्यो लागू हुन्न।
हजुर।
त्यसैले म तपाईँको मिडिया मार्फत के भन्दैछु भने आज हामी कसैले पनि के सम्झन पर्दैन भन्दा ए होइन यो अनुसन्धानको नाममा फेरि रबि लामिछानेज्यूलाई पक्राउ पो गर्लान् कि थुन्लान् कि फेरि यहाँ के आउला कि, यो होइन, छैन। मानौ आकाश पल्ट्यो, धरती फुट्यो, पृथ्वी प्रलय भयो, हुन्छ नि कहिले कहिले। त्यस दिन लगेर चाहिँ रबि लामिछानेज्यूलाई अनुसन्धानका बहानामा कुनै चिज गरियो भने त्यो नागरिकले हेर्दैन भने, हेर्दैन, देखाउनु पर्यो नि, गरे काम चाहिँ देखाउनु पर्यो।
दुःख
सहकारी ठग्यो भन्नु भएन कि कुन मितिमा कति पैसा लिएर सहकारीबाट खाइयो, सहकारीले दिँदाखेरि त ल्याप्चे लाएर पैसा दिनु चाहिँ दिन्छ होला, अनि खाएर ग्यालेक्सीमा कुन मितिमा ल्याएर रबि लामिछानेज्यूले हाल्नुभयो, त्यहाँ ल्याउनु बोकेर ल्याएको देख्नु पर्यो, अनि छोड्दाखेरि लिएर कहाँ जानुभयो क्या?
प्रमाण चाहियो। हजुर हजुर
ल्याप्चे त लाउनु नै भयो त, तर खातामा पैसा आएन नि त, खातामा पैसा नआएकै त्यही पैसा भएकाले।
हजुर। हुन्छ। अब हजुरलाई म अलिकति, अब हामीसँग समय पनि अलिक छोटो छ, अलिकति म एउटा प्रश्न गर्छु। आजभन्दा केही दिन अगाडि गृहमन्त्रीज्यूको एउटा अभिव्यक्ति सुन्यो। त्यो अभिव्यक्तिमा उहाँले के भन्न खोजिरहनु भएको थियो भने पहिलाका जस्ता गल्ती गर्दै उम्किने छुट अब छैन, पहिला त हामीले जसोतसो छुट दिएका थियौँ, अब छुट छैन भन्दै गर्दाखेरि यो रबि लामिछानेप्रति नै लक्षित हो। देशको गृहमन्त्री जस्तो व्यक्तिले यसरी बोल्न मिल्दैन भन्ने पनि जनमानसको बुझाइ छ। त्यो गृहमन्त्रीको यो अभिव्यक्तिलाई सुन्दै गर्दाखेरि कतै एउटा राज्य संयन्त्र नै फसाउन लागि परेको होइन त भन्ने पनि जनमानसमा एउटा कुरो। अनि अर्को प्रश्न म अब यो ऱ्यापअप क्वेसन हो, यत्रा सञ्चार माध्यमहरू छन्, हिजो रबि लामिछाने पनि एउटा सञ्चार गृहबाट आएका, आउँदा आउँदै राजनीतिमा आए, गृहमन्त्रीसम्म पुगे। सञ्चार माध्यममा काम गर्ने साथीहरूले त कम्तीमा हाम्रै सेक्टरको मान्छे गृहमन्त्रीसम्म पुग्यो है, चाहँदाखेरि के नहुने रहेछ भनेर गर्व गर्नुपर्ने ठाउँमा किन रबि लामिछानेको चाहिँ खुट्टादेखि लिएर टाउको टुप्पीसम्म तान्न लागि परेका छन् यी सञ्चार गृहहरू? दुईटाको एकैचोटि एन्सर चाहिने, पहिला गृहमन्त्रीको कुरा अनि सञ्चार गृहको कुरा।
पहिलो कुरा के हुन्छ भने गृहमन्त्रीले अघिल्लोचोटि माफी दिएँ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो नि, यो गैर संवैधानिक अभिव्यक्ति हो।
हजुर
साँच्चै रबि लामिछानेज्यूले चाहिँ कुनै अघिल्लोचोटि अपराध गरेका थियो भने किन दिया उन्मुक्ति? उन्मुक्ति दिने अधिकार छ यो राज्य व्यवस्था सञ्चालकलाई? विधिको शासन भनेको जसले जे अपराध गरेको छ त्यसलाई सजाय हुने हो। त्यसो भएकाले गृहमन्त्रीले भनेको पहिलो शब्द नै संविधानको दृष्टिकोणले, कानुनको दृष्टिकोणले उहाँले बोल्ने शब्द होइन, नम्बर 1। नम्बर 2, हामीले यस्तो अवस्था खोजेको होइन कि कसैलाई जिउ जिउ गर्दाखेरि कुनै मुद्दा लाग्ने नलाग्ने र कसैको सन्दर्भमा चाहिँ आँखामा आँखा जुदाएर कानमा कान थापेर सुनेर र आफ्ना अभिव्यक्ति चाहिँ स्वतन्त्र रूपमा राख्दाखेरि कसैले मुद्दा लगाउँछु र कसैले फसाउँछु भनेर धम्की दिन्छ भने त्यसका विरुद्धमा फेरि चाहिँ निम्सरो भएर हिँड्नुपर्ने हामीले राजनीतिक पार्टी खोल्या होइन र त्यस्तो राजनीतिक पार्टीले यो राज्यको भाग्य र भविष्य बदल्न सक्दैन।
हजुर हजुर
त्यसैले के हो भने कानुनको दृष्टिकोणले जे सत्य हो त्यही बोल्ने र बोल्न सक्ने राजनीतिक पार्टी आवश्यकता भएकाले उहाँको अभिव्यक्ति संवैधानिक रूपमा गलत छ र उहाँले नैतिक रूपमा त्यो दोस्रो शब्द जे बोल्नुभयो त्यसरी त्यो शक्ति र सत्ताको चाहिँ लाठीलाई चाहिँ मिसयुज गर्छु त भनेर चाहिँ उहाँले धम्क्याउन खोज्नुभयो, यो गलत छ, नम्बर 1।
हजुर हजुर हजुर,
दोस्रो कुरा के छ भने सञ्चार गृहमा रवि लामिछानेज्यूले गरेको क्रियामाथि जय जयकार नागरिक स्तरले गरेका थिए। हेर्नुहोस्, हिजो पनि मिडिया हाउसहरूले गरे होइनन्, यो हामीले भ्रम पार्नु हुँदैन।
उनीहरू त बदनाम गर्न लागि परेका थिए नि त,
रवि लामिछानेज्यूको उदय भनेको यो देशका तपाईँको मिडिया हाउस र चाहिँ ठुल्ठुला घरानाले गरे होइन, दुखी पीडित र गरिब जो दर्दमा बाँचेको छ तिनीहरूले उहाँको जय जयकार गरेका कारणले गर्दाखेरि उहाँको चाहिँ राजनीतिक उपस्थित भएको। त्यसैले हिजो पनि राजनीति भन्दा अगाडि उहाँ मिडियामा हुँदाखेरि पनि यी सञ्चार गृहहरूलाई आफ्नोभन्दा बढी लोकप्रियता कमाएकोमा अलि पीडा नै थियो।
डाहा थियो,
त्यो पीडालाई मलम लगाउन नपाउँदै उहाँ राजनीतिमा आउँदाखेरि राजनीतिक रूपमा उहाँ समाप्त भइदिएको भए उहाँहरूले विरोध गर्न हुन्न थियो।
झन् उचाइ चुलिँदै गयो नि त।
तर आफूले हिजो सञ्चार गृहको मै मालिक हुँ, यो सञ्चार गृहको मै हस्ती हुँ, यसको बागडोर मेरै हातमा छ भन्नेहरू हिजोको भन्दा आज खच्कँदै जानु र रवि लामिछानेज्यूले चाहिँ टेलिभिजन छोडेर आउँदै गर्दाखेरि उहाँले चाहिँ गृह तथा उप प्रधानमन्त्री अहिलेसम्ममा प्राप्त गरिसक्नु र नागरिक स्तरको क्रेज चाहिँ के हो भने त्यो स्वतन्त्र पार्टीमा बढ्दै गइसके पछाडि यसलाई थामथुम गर्न र यसलाई घटाउनका लागि, यो ओज र तापलाई घटाउनका लागि के गर्दा सकिन्छ भन्दा नागरिक स्तरमा भ्रम फैलाउनुपर्छ। त्यो भ्रम कहाँबाट फैलाउने भन्दाखेरि सेन्टिमेन्ट क्याच गर्ने एउटा बाटो के हो भन्दा सहकारीका पीडित 20-50 रुपियाँ लिएका भन्ने र त्यो लगेर कहाँ जोड्ने भन्दा ग्यालेक्सी टेलिभिजनमा जोड्दाखेरि केही न केही नागरिकमा अफवाह फैलाउन सकिन्छ भन्ने दुश्मनसाय मात्रै हो, यहाँभन्दा बढी केही पनि होइन।
हजुर हजुर
कोही पनि डराउनु पर्ने अवस्था छैन। यदि कोही दिन रवि लामिछानेज्यूले कानुन विधि नियम पद्धति बाहिर काम गर्नुभयो भने त्यही पार्टीका सदस्यहरूले पनि आवाज उठाउँछौँ के।
हजुर,
त्यसो भएका कारण योभन्दा बढी मैले केही भन्नु छैन।
हुन्छ। हजुरको सुन्दर विचारको लागि र हजुरको यो अमूल्य समयको लागि नारी टेलिभिजन र कार्यक्रम दृष्टिकोणको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीले अधिवक्ता यज्ञमणि नेउपानेज्यूबाट रवि लामिछाने कानुनको दायरामा आउँछन् कि आउँदैनन्, यी तमाम कान्तिपुर लगायतका मिडियाहरूले पेश गरेका ती प्रमाणहरू पर्याप्त हुन् कि होइनन् रवि लामिछानेलाई कारवाही गर्नको निम्ति, उनी सहकारीका पीडितहरूको मुद्दामा कति दोषी या कति निर्दोष, यी यावत विषयमा हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। आगामी एपिसोडहरूमा पनि हामी यस्तै विविध विषयमा विविध व्यक्तित्वहरूसँग गरिएका कुराकानीहरू लिएर आउने नै छौँ। कार्यक्रम दृष्टिकोणबाट आजको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।